भएको छ। आफ्नो अमूल्य समय हामी
लागि धर्म स्वतन्त्र हुन्छ, धार्मिक स्वतन्त्रता नै प्रमुख हो। हाम्रो चार तारामा एउटा तारा धर्म स्वतन्त्रताको प्रतीक हो। मेरो जुन ठाउँबाट म चुनाव लड्छु त्यहाँ धेरै धार्मिक व्यक्तिहरू छन्, उनीहरूले मलाई प्रेसर हाल्छन् के भने हिन्दू राष्ट्र भन्नुहोस् भनेर। तर मैले उनीहरूलाई भन्ने गरेको छु, तपाईँहरूलाई हिन्दू राष्ट्र चाहिन्छ भने तपाईँहरू प्रेसर हाल्नुहोस्। केपी शर्मा ओली चाहिँ नि होली वाइन खाएर बस्छन्, त्यसको विरोध तपाईँहरू गर्नुहुन्न, अनि कहाँबाट हिन्दू राष्ट्र हुन्छ भनेर मैले भनेको छु। तसर्थ नेपाली कङ्ग्रेसको एउटा कार्यकर्ताको हैसियतले धर्म स्वतन्त्र हुनुपर्छ, त्यति मात्रै म भन्न चाहन्छु। दोस्रो प्रश्न तपाईँले गर्नुभयो, कुन पदमा तपाईँ उभिँदै हुनुहुन्छ यो आउँदो अधिवेशनमा? अहिले समय भएको छैन, पहिले साथीहरूसँग राय सल्लाह सुझाव लिएर अनि मात्रै म निर्णय गर्छु। तेस्रो प्रश्न तपाईँले गर्नुभयो
सिके राउत।
सीके राउतको बारेमा। यो दुर्भाग्य भयो। हेर्नुहोस् के भयो भने सीके राउतसँग चाहिँ नि सम्झौता गर्नुभयो 11 बुँदे सम्झौता भनेर। उनले त छुट्टै, ऊ त छुट्टै के देश बनाउनतिर लागेको जस्तो देखिन्छ। अर्कोतिर के अरे विप्लव, अर्कोतिर उनीहरूले त छुट्टै राज्य खोजेको होइन। र 12 वर्षको जनयुद्धमा नेपाली कङ्ग्रेस गिरिजाबाबुले त्यो जङ्गलमा बसेको मान्छेहरूसँग वार्ता गरेर उहाँले चाहिँ नि शान्तिमा ल्याउनु भयो। अहिलेको सरकारले त वार्ता गर्नु पर्यो, वार्ता विप्लव सबभन्दा पहिले गर्नु पर्यो। सीके राउतको वार्ता त यो वहीँको यो सरकारलाई चाहिँ नि लाज मर्दो भएको छ। उसले त स्वतन्त्र राज्यको घोषणा गरेको छ। तसर्थ मलाई लाग्छ केपी शर्मा ओलीजीले चाहिँ नि विप्लवसँग वार्ता गरेर उनीहरूलाई पनि मूल धारमा ल्याउन सक्नुपर्छ भन्ने मेरो राय हो। र अर्को प्रश्न
प्रतिपक्षको।
प्रतिपक्षको भूमिका तपाईँहरूले भन्नुभयो। हुन त हामी कम सङ्ख्यामा छौँ, हाम्रो आवाज त्यति जोरदार हुँदैन, त्यही पनि हामीले सदनमा उठाइरहेका छौँ। पटक पटक धेरै व्यक्तिहरूले प्रश्नहरू उठाएका छन् सरकारको रवैया हेरेर। वाइट बडीको कुरा भन्नुहोस्, निर्मला हत्याकाण्ड भन्नुहोस्, धेरै कुराहरूको, यो मेलाम्चीको कुरा भन्नुहोस्, धेरै धेरै कुराहरू हामीले चाहिँ उठाइरहेका छौँ। तर हामी सडकमा गएर उच्छृङ्खल गरेर तोडफोड, बन्द, टायर बाल्ने यस्तो काम हामी गर्दैनौँ। हुन त हामी सरकारमा भएको सायद माओवादी एमाले यही गर्थ्यो होला, तर हाम्रो चरित्रले दिँदैन यो गर्नलाई। हामीले चाहिँ नि प्रतिपक्ष पनि एउटा जिम्मेदार प्रतिपक्षको भूमिका हामी खेल्न खोजिरहेका छौँ।
पार्टीका रणनीतिहरू र आगामी योजनाहरू कार्य।
नेपाली कङ्ग्रेस प्रतिपक्षमा छ र प्रतिपक्षको भूमिका नेपाली कङ्ग्रेसले, अब हामी त हाम्रो आचरणले दिँदैन कि तोडफोड गर, बन्द गर, हडताल गर, तर हाम्रो चाहिँ नि के भन्छन् सदनमा हामीले कुराहरू उठाइरहेका छौँ। र हाम्रो
भने खुब कुरा उठाउनुभयो। जब एक दिन भन्ने समाचार आइसके पछाडि काङ्ग्रेस चुपचाप जस्तै भयो विषय।
हरेक यो के भन्छन् र्यालीहरूमा, मिटिङहरूमा हामीले वाइट बडीको कुरा उठाएकै छौँ। सेन्ट्रल कमिटीको मिटिङमा पनि हामीले वाइट बडीको कुराहरू उठाएको छौँ। हामीले उठाउनु नउठाउने होइन।
हाउसको सभापति बोल्यो भने पार्लियामेन्ट।
उसमा पनि बोल्नु भएको छ। तपाईँले भन्नुभयो नेवी सङ्घको बारेमा। नेवी सङ्घको बारेमा अब अधिवेशन हुनुपर्छ होइन, 6 महिनाभित्र अथवा छिटोभन्दा छिटो अधिवेशन हुनुपर्छ। त्यो अधिवेशन कसले गर्ने भन्ने एउटा प्रश्न आएको छ। तदर्थ समिति गठन गरिदिने हो कि यो के भन्छन् यो एउटा एकजना सभापति अरूलाई चाहिँ साधारण सदस्य दिएर गर्ने हो कि? एउटा नयाँ कुरा हाम्रो अर्जुन नरसिंह केसीले भन्नुभएको छ कि यो डेमोक्रेटिक लयर्स एसोसिएसन, शिक्षक सङ्घ र अर्को प्राध्यापक सङ्घहरूको एउटा टोली बनाएर जिल्ला सभापतिहरूसँग समन्वय गरेर गराउनु पर्ने हो कि भन्ने पनि यो एउटा अर्जुन नरसिंहज्यूको केन्द्रीय सदस्यज्यू हुनुहुन्छ, उहाँको एउटा आएको छ। त्यो लागू हुने हो होइन। पार्टीलाई झन् चुस्त र दुरुस्त बनाउनमा नेवी सङ्घको ठुलो हात हुन्छ। त्यसैले छिटोभन्दा छिटो नेवी सङ्घको अधिवेशन गराउनुपर्छ भन्ने कुरा राख्न चाहन्छु। धन्यवाद। ठुलो इतिहास छ, दुई दुईवटा क्रान्तिहरू गरे, यत्रो परिवर्तन गरे, ठुलो जिम्मेवारी छ नेपाली कङ्ग्रेसको काँधमा। त्यसलाई उ गर्नको लागि पनि हामी समन्वय अपनाएर।
हामीले जानुपर्छ भन्ने मेरो धारणा हो।
पुग्ने हो, जो बोल्दा संसदको गरिमा बढ्ने हो र सरकार पक्ष पनि अलिकति सचेत हुने हो, त्यो व्यक्ति गएर नबोलिदिँदाखेरि बाँदरलाई लिस्नो हालिदिए जस्तै भएको त छ नि त संसदमा। यहाँहरू संसदमा गएर नबोल्नुको कारण के हो?
सभापतिको बारेमा भन्नुभएको हो कि
होइन, दुवैजना संसद सभापति र महामन्त्री दुवैजना बोलेको सुनिँदैन नि संसदमा गएर,
थाहा भएन।
कम बोलेको, कम भन्नु, कम भन्नु।
कमै बोलेको सुनिन्छ
यो म भन्न चाहन्छु कि धेरै मान्छेहरूले त्यहाँ बोलेका छन्, धेरै सांसदहरूले कुराहरू उठाएको छन्, सरकार विरुद्ध कुरा उठाएको छन्, पटक पटक उठाएको छन्। अब सभापतिले र मैले किन बोल्दिनँ भनेर भन्ने प्रश्न छ। अब हाम्रो बोल्ने पालो पनि आउँछ।
नगरेको कारणले बाहिर नआएको, त्यो नबोलेको होइन, त्यसो मात्रै हो।
राष्ट्रिय इस्युहरूमा त सधैँ उठाएकै छ नि काङ्ग्रेसले।
उहाँ पनि संसदहरू
होइन? जसले मेरो कुरा के भने
राष्ट्रिय सभाको भए
पार्टीसँग सम्बन्धित जिज्ञासा छ।
सांसदहरू सबैले बोल्या हुन्छ, दुईजनाले मात्रै बोल्या हुँदैन।
यो पार्टीको विरोध काम चाहिँ भइरहेको छ। केन्द्रीय समितिको बैठकमा पार्टीको महासमिति बैठकले अथवा त्यसले दिएको निर्णय विपरीत चाहिँ केन्द्रले त्यसलाई परिवर्तन गर्दै गयो, आफ्नो अनुकूलताको बनायो भन्ने चाहिँ किसिमको चाहिँ आरोप लाग्ने गर्छ अहिले। त्यो चाहिँ कतिको सत्य हो र त्यो हुन हुन्छ कि हुँदैन
बैठकले जे निर्णय गर्छ त्यो अन्तिम निर्णय हुनुपर्ने हो। केन्द्रीय समितिले त्यसमा तलमाथि गर्नु हुँदैन भन्ने मेरो धारणा हो। जुन
भन्ने चाहिँ हामी चाहन्छौँ।
त्यसलाई नउचार, यो कसैले विरोध, उहाँ सभापति हो, उहाँ महामन्त्री, केही विरोध भएको छैन।
कहिले पनि त्यो नहोस्, सबैको दायित्व सबैले लिन सक्ने खालको किसिमको चाहिँ वातावरण चाहिँ हजुरबाट चाहिँ हामी आशावादी छौँ, त्यो चाहिँ होस्। र रानी महल गइसकेपछि उत्तर बाहिनी।
मिलाउ
र म यहाँ थोरै आसन ग्रहणलाई जोड्न चाहन्छु। नेपाल प्राध्यापक सङ्घका केन्द्रीय
चाहन्छ, किनभने कतिजना सभापतिको लागि उम्मेदवार हुन्छन्, कतिजना अरू पदहरूको लागि उम्मेदवार हुन्छन्, तर यो खिचलो हुनु हुँदैन। हाम्रो अधिवेशनपछि सम्पूर्ण कुराहरूलाई चाहिँ थाती राखेर पार्टी सङ्गठनलाई मजबुत पार्नुपर्छ, होइन? जस्तो तपाईँले भन्नुभयो गगन थापाजीको बारेमा, अब उहाँले बोलेका कुराहरू, उहाँको अभिव्यक्तिले पनि देखाउँछ कि पार्टीभित्र खिचलो छ भनेर। त्यो सत्य कुरा पनि हो, खिचलो छ पार्टीभित्र। तर हामी चाहिँ नि शक्तिशाली सरकार, दुई तिहाईको दम्ब भएको सरकार, तर उसको गरेको कामलेमा चाहिँ नि सन्तुष्टि मलाई लाग्छ कुनै पनि पार्टीलाई अथवा कसैलाई पनि छैन। एक वर्ष बितिसक्यो, न कुनै रूपरेखा देखाएको छ। गन्तव्य स्थल समृद्धता भन्छन्, तर कुनै समृद्धताको बाटोमा गएको जस्तो मलाई लाग्दैन। निर्मला हत्याकाण्ड भयो, मूल्य आकाशमा छुने भइसक्यो, भ्रष्टाचारी यति बढेर गएको छ, धेरै कुराहरू उनीहरूले चाहिँ गलत गर्दैछन्। धेरै कुराहरू यो वाइट बडीको कुराहरू आइरहेको छ, करोडौँको अरबौँको भ्रष्टाचारी भएको छ, यसमा संलग्न छन् माओवादी र एमालेहरू। तसर्थ मूल्य वृद्धिको बारेमा, न्यायको बारेमा, र अहिले के छ भने न्यायपालिकालाई पनि उसले आफ्नो अधीनमा राख्न खोजिरहेको छ। प्रधानमन्त्रीज्यूले सम्पूर्ण अधिकार आफ्नो हातमा लिन खोजिरहनु भएको छ। सुरक्षा निकायहरूको पनि बागडोर आफ्नो हातमा गर्न खोजिरहनु भएको छ। यो सर्वसत्तावादी चरित्र उहाँले दर्शाइरहनु भएको छ। यसले चाहिँ नि लोकतन्त्रलाई राम्रो गर्दैन। हामी चाहिँ नि लोकतन्त्रवादी हो, लोकतन्त्र संस्थागत भएर जानुपर्छ र लोकतन्त्रमा सबैको समान अधिकार हुन्छ। तर अब प्रधानमन्त्रीज्यू चाहिँ नि पुरा बागडोर आफ्नो हातमा लिएर कब्जा गर्ने रणनीतिमा उहाँ गइरहनु भएको छ। तसर्थ म सरकारलाई पनि विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु कि यस्तो रणनीति उहाँले नलिउन्। अहिले संहितामा हामी गइसकेका छौँ, तर सम्पूर्ण कुरा अहिले केन्द्रले कन्ट्रोल गरिरहेको छ। संहिता भनेको त विकेन्द्रीकरणको अन्तिम रूपरेखा हो। अब त स्थानीय निकायलाई, प्रदेशलाई सबै सम्पूर्ण जिम्मा दिनुपर्ने हो, तर उहाँहरू चाहिँ नि केन्द्रीकृत गर्दै हुनुहुन्छ। यो दुर्भाग्यपूर्ण हो।
यस सन्दर्भमा कुरा गर्दाखेरि जति बेला काङ्ग्रेसले एकदम जोड बलका साथ।
आएको छ। कतिजना व्यक्तिले भन्छन् होइन अब 32 वर्षमा मुल्कीका।